सिक्किम दार्जिलिङ एकीकरणको मुद्दामा सिक्किम सरकार किन मौन छ? सांसद उलाका। नमस्कार, तपाईलाई स्वतन्त्र आवाजमा स्वागत छ। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर म उपस्थित भएको छु। अल इण्डिया कांग्रेस कमिटी लोकसभा सांसद सप्तगिरी शंकर उलाकाले सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई लिएर सिक्किम सरकारको मौनतामाथि प्रश्न उठाएका छन्। सिक्किम सरकारले यस मुद्दामाथि आफ्नो स्पष्टीकरण दिनुपर्छ भन्दै कतै सिक्किमका मुख्यमन्त्री पनि यसमा सामेल त छैनन् भन्दै आशंका व्यक्त गरेका छन्। राजधानीको तादोङस्थित प्रदेश कांग्रेस कार्यालयमा आज आयोजित एक पत्रकार सम्मेलनमा सांसद सप्तगिरीले उक्त कुरा भनेका हुन्। उनले वर्तमानमा सिक्किम र दार्जिलिङ एकीकरणको मुद्दा निकै चर्किन थालेको बताउँदै सिक्किम सरकारको नेतृत्वहरू यस मुद्दामा किन केही बोल्दैनन् भन्दै आशंका व्यक्त गरे। भाजपाले दार्जिलिङलाई स्थायी राजनीतिक समाधानको आश्वासन दिएको छ भने के सिक्किम दार्जिलिङ एकीकरण नै स्थायी राजनीतिक समाधान हो भनी उनले प्रश्न गरे। उनले एसकेएम सरकारको 32 मा 32 विधायक रहेको उल्लेख गर्दै सरकारले यस मुद्दाको किन खण्डन गर्दैन भने। दालमा केही कालो रहेको बताउँदै मुख्यमन्त्री स्वयं यसमा सामेल हुन सक्ने उनले आशंका व्यक्त गरे। भाजपाले भनिरहेको स्थायी राजनीतिक समाधान सिक्किम दार्जिलिङ एकीकरण होइन भनेर एसकेएम सरकारले आफ्नो स्पष्टीकरण दिनुपर्छ भनी उनले बताए। अर्कोतिर सांसद सप्तगिरीले एसकेएम सरकार र केन्द्रमा रहेको भाजपा सरकारले सिक्किमका छुटेका 12 जात गोष्ठीलाई जनजातिको मान्यता दिन नसकिरहेको आरोप लगाए। उनले सिक्किम विधानसभामा लिम्बू र तामाङ जनजातिको आसन आरक्षण गर्न पनि डबल इन्जिन सरकार विफल बनेको बताए। सीएजीले आफ्नो प्रतिवेदनमा उजागर गरेको विद्युत विभागको अनियमितताको मुद्दा पनि उनले उठाए। विद्युत विभागले 3410 करोड राजस्व अर्जन गरेको भए तापनि केवल 1484 करोड रुपियाँको हिसाब मात्र राजकोषमा रहेको उनले दावी गरे। उनले रहल 1925 करोड रुपियाँ कहाँ गयो, राज्य सरकारले जवाब दिनुपर्छ भने। उनले यो मुद्दा संसदमा पनि उठाउने जानकारी गराएका छन्। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।